को मूलवासी मङ्गोल हो। मूलवासी मङ्गोल र तपाईँ हामी चाहिँ किन अहिलेसम्म चाहिँ यो स्थितिमा छौँ, किन दबेर बसिरहेको छ, किन हामी चाहिँ के अरे एउटा दुर्गम क्षेत्रमा चाहिँ तपाईँ हामी किन एउटा दबेर बसिरहेको छ, किन दमन शोषण भइरहेको छ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई प्रश्न गर्न गइरहेको छु। किनकि 1495मा छिरेका ती क्षेत्री बाहुनले हामीलाई यी सिङ्गो नागथेप्चे आघात चिम्से मङ्गोलहरूलाई चाहिँ विभिन्न जात जाति दिएर चाहिँ तपाईँ हामीलाई चाहिँ फुटाइरहेको छ। यहाँ सुनुवार भनेर, यहाँ मगर भनेर, तामाङ भनेर, राई भनेर, लिम्बू भनेर यसरी चाहिँ हामीलाई चाहिँ फसाइरहेको छ, जुधाइरहेको छ। हामी एउटै सन्तानलाई चाहिँ एउटा नचिन्ने बनाइरहेको छ। किनकि तपाईँ हामी यहाँ यस देशको गुरुङ, मगर, राई, लिम्बू, तामाङ, सुनुवार जति पनि छ नि हामी सबै एउटै सन्तानको मङ्गोलहरू हौँ। किनकि तपाईँ र हामीहरूको जति नै अनुहार हेर्दा एउटै छ नि। किनकि क्षेत्री बाहुनसँग तपाईँ हाम्रो अनुहार मिल्दैन। किनकि तपाईँ हामी भनेको चाहिँ यो देशको मूलवासी हो, मङ्गोल हो। तर पनि ती शरणार्थी क्षेत्री बाहुनले चाहिँ हामीलाई विभिन्न नाम दिएर चाहिँ एउटा फसाउने काम भइरहेको छ। किनकि तपाईँ हामी भनेको यो देशको मूलवासी मङ्गोल हो। किनकि मलाई पीडा छ, अहिलेसम्म हामीलाई चाहिँ हरेक क्षेत्रबाट चाहिँ लुटिरहेको छ। किन लुटेको हामीलाई, किन लुटिरहेको छ त, किन दबेर बसिरहनु परेको छ त हामी? अब हामी पनि एकजुट नहुने के हामी दाजुभाइ के अरे छुट्दै के अरे आफ्नो दाजुभाइ लडेर चाहिँ हिँड्ने? के तपाईँ हामी अब यो देशको शासक नबन्ने? के यो देशको प्रधानमन्त्री राष्ट्रपति हामी नहुने? त्यसको लागि अब तपाईँ हामी चाहिँ सिङ्गो मङ्गोलहरू चाहिँ आफ्नो मङ्गोलको वास्तविक इतिहास, मङ्गोल भनेको के हो, मूलवासी भनेको के हो, आदिवासी जनजाति भनेको के हो, यी शब्द बुझेर चाहिँ तपाईँ हामी चाहिँ अब अगाडि बढ्नुपर्छ। किनकि तपाईँ हामीले चाहिँ अहिले क्षेत्री बाहुनले चाहिँ विभिन्न एउटा नाम दिएर चाहिँ एउटा भ्रम छरिरहेको छ। मतौली भनिदिएको छ, आदिवासी भनिदिएको छ, जनजाति भनिदिएको छ। हामी त्यसमै मक्ख परेर चाहिँ हिँडिरहेको छौँ। अब हामी मतौली भनेर होइन, मूल के अरे आदिवासी जनजाति भनेर होइन, कुनै छुवाछुत कामी दमाई भनेर होइन, अब हामी सिङ्गो मङ्गोल भनेर अगाडि बढ्नुपर्छ। किनकि क्षेत्री बाहुनले चाहिँ हामीले आदिवासी जनजाति भनेर चाहिँ भनिरहेको छ। आदिवासी भनेको के हो? आदिवासी भनेको चाहिँ कुनै कालखण्ड चाहिँ कुनै ठाउँबाट चाहिँ बाहिरबाट चाहिँ आएको भनेर चाहिँ हामीले चाहिँ एउटा विदेशी बनाइरहेको छ। तर पनि हाम्रो मनमा चाहिँ कहिले मन पोलेन। क्षेत्री बाहुनले जे जे भन्यो त्यति गर्दै हिँडिरहेको छ। हाम्रो सोच्ने शक्ति छैन। क्षेत्री बाहुनले त्यति समय एउटा दमन शोषण गर्दा पनि हाम्रो मन कहिले पनि पोल्दैन। किन पोल्दैन त हामी? के हामी सधैँ एउटा पशु भएर बस्ने हो? मान्छे त हामी मान्छे हो नि त, तर एउटा पशु जस्तो भएर बस्नु भन्नेलाई हामी एकदम तल्लो दर्जामा बस्नु हो। किनकि तपाईँ हामी भनेको मानव हो, मान्छे हो। मान्छे भएपछि त मान्छेको जस्तो व्यवहार गर्नु पऱ्यो नि त, मान्छे जस्तो भएर त हिँड्नु सक्नु पऱ्यो नि त हो। त्यसैले यहाँ चाहिँ हामीले चाहिँ एउटा आदिवासी जनजाति भनेको छ। जनजाति भनेको चाहिँ कुनै भूमि छैन, भूमिविहीन भनेको छ। हेर्नुहोस्, तपाईँ हामी भूमिविहीन हो त? के बाहिरबाट आएको त हामी होइन नि। तपाईँ हामी त यही देशमा चाहिँ उत्पत्ति भएको हो। तर क्षेत्री बाहुनले चाहिँ हामीलाई चाहिँ तिमीहरू आदिवासी हो, जनजाति हो, मतौली हो भन्छ। हेर्नुहोस्, क्षेत्री बाहुनले चाहिँ हामीले भन्दा उसले बढी रक्सी खान्छ, तर ऊ चाहिँ मतौली कहिले पनि हुँदैन। हामी जस्तै मैले अब रक्सी खाँदिनँ, क्षेत्री बाहुनको नजर चाहिँ म मतौली हुन्छु। क्षेत्री बाहुनले चाहिँ त्यो रक्सी खाएर चाहिँ तपाईँको नालीमा लडिनेछ, ऊ चाहिँ मतौली हुन्छ, मतौली हुँदैन। मतौली भनेको चाहिँ कस्तो भने चाहिँ जो जहाँ रक्सी खाएर हिँड्छ, नालीमा पल्टेर हिँड्छ, उसको सोच्ने शक्ति हुँदैन, त्यसलाई चाहिँ मतौली भन्छ। हेर्नुहोस्, तर उल्टो यहाँको मङ्गोलहरू चाहिँ मतौली भनिदिएको छ, हेर्नुहोस्, पशु भनिदिएको छ। के हामी पशु हो त? हामी त मान्छे हो नि, मानव हो नि। त्यति भन्दा पनि हाम्रो मन किन दुख्दैन? अब त मन दुख्नु पर्यो नि त। हामी मान्छे हो भने त मन दुख्नु परेन।
छेत्री बाहुनले त एउटा पशुभन्दा पनि घृणित शब्द राखेको छ। यहाँ दलित भनेको छ, कामी दमाई सार्की भनेको छ। के कामी दमाई चाहिँ मान्छे होइन? होइन? यदि मान्छे हो भने चाहिँ किन कामी दमाई अछुत दलित किन बनायो? किन जनजाति भन्थ्यो? किन आदिवासी भन्थ्यो? अब यी कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। जबसम्म यी कुरा बुझ्दैन तबसम्म हामी चाहिँ एकदमै दमन शोषणमा चाहिँ परिरहन्छ। त्यसैले अब तपाईँ हामी चाहिँ कुनै अछुत छैन, जनजाति छैन, दलित छैन, मतलबी छैन, मात्रै मङ्गोल छ। मङ्गोल भनेको चाहिँ संसारमा चाहिँ मान्छेलाई चाहिँ तीन देशमा विभाजित गरेको छ। मान्छेलाई चाहिँ तीन देशमा विभाजित गर्छ। जस्तै यहाँको चाहिँ नेपालमा चाहिँ क्षेत्री वर्ण 4 4 36 वर्ण भनेर छुट्याइदिएको छ। 4 4 36 भन्यो भने चाहिँ क्षेत्री वर्ण चाहिँ हाम्रो दाजुभाइहरू चाहिँ लडाएर चाहिँ उसले शासन गर्नु हो। 4 4 36 वर्ण चाहिँ यहाँ कालो निलो पहेँलो मान्छे छैन नि त। 4 भनेको क्षेत्री बाहुन शूद्र वैश्य हेर्नुहोस्। क्षेत्री बाहुन भनेको चाहिँ सर्वोत्कृष्ट, उनीहरू चाहिँ माथिल्लो तहको मान्छे रे। अनि तपाईँ हामी यहाँको गुरुङ, मगर, तमाङ, सुनुवार, राई, लिम्बू, यो चाहिँ हामी चाहिँ तल्लो जातको रे एकदम। हेर्नुहोस्, यसरी चाहिँ क्षेत्री वर्णले हाम्रो छुट्याइरहेको छ। 36 वर्ण अरे हेर्नुहोस्, 36 वर्णको मान्छे र कालो निलो पहेँलो मान्छे छैन नि यहाँ त। संसारमा चाहिँ मान्छेहरूलाई चाहिँ तीन रेसमा विभाजित गरेको छ। MAN main भनेको त मान्छे हो नि, सुन्नुभएको छ नि? MN main भनेको मान्छे, तर एमको अर्थ के हो, एनको अर्थ के हो, ए को अर्थ के हो, एनको अर्थ के हो, यो विषयमा हामीले कहिले पनि पढाएन। क्षेत्री बाहुनको स्कुलमा यो नर्सरीदेखि चाहिँ हाम्रो डक्टरसँग पढ्छ नि, कहिले पनि यो विषयमा पढाएन। यो विषय पढायो भने चाहिँ हाम्रो अस्तित्व हो, मङ्गोल भनेको के हो बुझ्छ नि त। हो, त्यही नबुझोस् भनेर क्षेत्री पनि कहिले पनि पढाउँदैन हामीलाई। मङ्गोल भनेको के हो? MAN main भनेको मान्छे हो। मान्छे भनेको चाहिँ एउटा मानव। संसारमा चाहिँ तीन देशको तीन थरीको मान्छे मात्रै एउटा उत्पत्ति भएको छ। एम भनेको मङ्गोल हुन्छ, ए भनेको आर्यन, आर्यन भनेको क्षेत्री बाहुन, एम भनेको चाहिँ मङ्गोल भनेपछि यहाँको नाक थुप्चे गुरुङ, मगर, राई, लिम्बू, तमाङ, सुनुवार जति छ हामी चाहिँ मङ्गोल पर्छ। हाम्रो अनुहार त एउटै छ नि त। म मगर हो, तर तपाईँहरूसँग हामीसँग अनुहार मिल्छ नि त। म बाहुन जस्तो छैन नि त, होइन? यहाँ तमाङहरू छ, सबै हामी मङ्गोलमा पर्छ। यो चाहिँ विश्व वैज्ञानिकले पुष्टि गरेको कुरा हो। हेर्नुहोस्, अब ए भनेको चाहिँ आर्यन, आर्यन संसारले क्षेत्री बाहुन चाहिँ आर्यन भन्छ। आर्यन भनेको चाहिँ क्षेत्री बाहुन, उनीहरूसँग हाम्रो अनुहार मिल्दैन। हेर्नुहोस्, एउटा बाहुन यहाँ आयो भने उसको अनुहार र मेरो अनुहार मिल्दैन। रगत चाहिँ चेक गऱ्यो भने रगत मिल्दैन। हेर्नुहोस्, एउटा वंशाणुको डिएनए भन्छ, डिएनएमा के अरे वैज्ञानिक प्रविधि अनुसार चेक गऱ्यो भने चाहिँ मिल्दैन। अनि अब यान ए भयो, यान भनेको नेग्रो, नेग्रो भनेको हप्सी देख्नु भएको छ नि तपाईँहरूले, होइन? देख्नु भएको छ हप्सी? कालो कालो हुन्छ नि, यत्रो ठुल्ठुलो भएको, कपाल गुरुङ्ग परेको कालो हुन्छ नि, उसँग हाम्रो अनुहार चाहिँ मिल्दैन नि। मिल्छ त?
मिल्दैन।
कहीँ देख्नु भएको छ मिलेको? हो, त्यही भएर संसारमा चाहिँ मान्छेलाई चाहिँ तीन देशमा विभाजन गर्छ। तीन थरीको मान्छेले यहाँ ल्याइदियो भने जस्तो क्षेत्री बाहुन मङ्गोल हामी भइहाल्यो, क्षेत्री बाहुन आर्यन भइहाल्यो, नेग्रो भनेको चाहिँ हप्सी। तिनजना मान्छे ल्यायो भने उसको बनोट शरीर के पनि मिल्दैन। मिल्छ त? तपाईँले कहीँ देख्नु भएको छ होला नि त सबै, होइन? क्षेत्री बाहुनलाई देख्नु भएको छ नि त। क्षेत्री बाहुन त तपाईँहरू अनुहार त मिल्दैन नि, होइन? आँखा चिप्लो हुँदैन, भित्र आँखा त्यो जिउडो परेको हुन्छ, नाले चाहिँ छोटेला जस्तो हुन्छ क्या, चुच्चो। मान्छे पनि पुरै त्यो बाबर जस्तो हुन्छ, त्यो पुरा त्यो के भन्छ भूत लागेको हुन्छ नि, हो कि भन्नुहोस् त? नाक चुचो हुन्छ भनेर देख्नु भएको छ नि त, आँखा पनि भित्र छिरेको त्यो बाँदर जस्तो क्या, हो कि भन्नुहोस् त? हो, त्यही भएर चाहिँ अब यस्तो कुराहरू चाहिँ हामीले पढ्नुपर्छ। तर क्षेत्री बाहुनको जो क्षेत्री बाहुनले हामीले पढाउँछ नि त, होइन? क्षेत्री बाहुन यो विषय कहिले पनि पढाएन। किन पढाएन भने चाहिँ यो कुरा चाहिँ हामीले बुझ्यो भने चाहिँ ओ क्षेत्रीय के अरे मङ्गोल भन्ने कुरा चाहिँ यो हाम्रो जति नाक चुच्चो मान्छेले बुझ्यो भने चाहिँ उनीहरू एकजुट हुन्छ, होइन? यहाँ चाहिँ त्यो भन्नु नगरेर चाहिँ यहाँ चाहिँ मगर छुट्टै, तमाङ छुट्टै, राई छुट्टै भनेर चाहिँ भन्नु लागिरहेको थियो हेर्नुहोस् त्यहाँ। अनि हामी उल्टै दाजुभाइ लडिरहेको हुन्छ, हाना हान परेको छ, लडेको छ, हाम्रै आफ्नै सन्तान मरिरहेको छ, अनि बाहुनले फाइदा लिइरहेको हुन्छ, हो कि होइन भन्नुहोस् त? तपाईँ अहिले यत्रो के अरे त्यो फिकल गाउँपालिकामा चाहिँ हाम्रो मान्छे जितेको छ र? तपाईँ हाम्रो भोटले गर्दा उसले जिते होइन? तपाईँ हामीले भोट दिएर छोडिदिएको त वडाको सदस्य पनि जित्दैन, हो कि होइन भन्नुहोस् त? हो, त्यो भएर अब चाहिँ हामी चाहिँ मङ्गोलहरू एकजुट भएर अगाडि बढ्नुपर्छ।
बुझ्नुभयो नि? त्यसैले चाहिँ एमएन मेन भनेको मान्छेले तीन रेसमा विवाद गरेको छ। एम भनेको मङ्गोल, ए भनेको आर्यन, एन भनेको नेग्रो, होइन? संसारमा यो तीन देशको मान्छे मात्रै छ। नेपालमा चाहिँ नेग्रो छैन, हप्सी छैन, मात्रै दुई देशको मान्छे छ। यहाँ 36 वर्णको मान्छे छैन। 36 वर्ण भनेको वर्ण भनेको रङ खरी हो नि त, होइन? यहाँ त कालो निलो पहेँलो मान्छे छैन। हो, त्यही भएर अब चाहिँ हामी चाहिँ विश्व वैज्ञानिकले पुष्टि गरेको कुरालाई मात्रै हामीले मान्नुपर्छ। पृथ्वीबाट चाहिँ चन्द्रमा कति हाइटको छ, होइन? चन्द्रमामा चाहिँ के अरे गएर चाहिँ त्यहाँको सबै पुगेर चाहिँ मान्छे अनुसन्धान गरिसकेको छ नि त। हो, त्यो चाहिँ विश्व वैज्ञानिकले मात्रै पुष्टि गर्छ। तपाईँ हामीले त्यो गर्न सक्दैन नि त। हो, जो विश्व वैज्ञानिकले पुष्टि गरेको चाहिँ एमएन मेन भनेको मान्छे हो, यो कुरालाई मात्रै मान्नुपर्छ हामीले। अब हेर्नुहोस्, अब यो मेनको पनि उत्पत्ति कहाँको हो? मान्छे पनि तीन देशको मान्छेको उत्पत्ति कहाँ कहाँ भयो भन्ने कुरा पनि बुझ्नु पऱ्यो नि त। एम भनेको मङ्गोल, मङ्गोल भनेको चाहिँ चाइना र भारतको बिचमा पर्ने नेपाल, नेपालको चाहिँ पाल्पा दोभानमा चाहिँ नेपालको मङ्गोलहरूको उत्पत्ति भएको छ। रामापिथेक्स भनेको एउटा पाल्पा दोभानमा चाहिँ एउटा आजभन्दा 1 करोड 10 लाख वर्ष अगाडि चाहिँ मङ्गोलको उत्पत्ति भएको थियो। त्यो चाहिँ तपाईँहरूले पनि त्यो एउटा उसमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। हाम्रो पुर्खाको बङ्गराबाट चाहिँ विश्व वैज्ञानिकले चाहिँ अमेरिकाको, चाइनाको र के अरे वैज्ञानिकहरूले चाहिँ अनुसन्धान गरेर चाहिँ पुष्टि गरेको कुरा हो यो चाहिँ। हामीले त्यति भनेको कुरा होइन। र ए भनेको आर्यन भयो। आर्यनको उत्पत्ति चाहिँ कहाँ भयो भने चाहिँ उनीहरूको चाहिँ 80 लाख वर्ष, अनि मङ्गोलको चाहिँ 1 करोड 10 लाख वर्षको अगाडि मङ्गोलको उत्पत्ति पाल्पाको दोभानमा। आर्यको उत्पत्ति भनेको चाहिँ रसियाको चाहिँ ब्ल्याक सी पार्टमा चाहिँ उनीहरूको चाहिँ उत्पत्ति भएको थियो 80 लाख वर्ष है। आर्यनको उत्पत्ति चाहिँ 80 लाख वर्ष चाहिँ उनीहरूको उत्पत्ति भएको थियो। त्यसो गरी नेग्रोको उत्पत्ति चाहिँ तपाईँको अफ्रिका, अफ्रिका भनेको सबै सुन्नु भएको छ नि त। अफ्रिका, नेग्रो भनेको हप्सी हो। मानवमा सबैभन्दा पहिलो उत्पत्ति भनेको चाहिँ हप्सीको उत्पत्ति भनेको चाहिँ 1 करोड 40 लाख वर्ष अगाडि चाहिँ उसको उत्पत्ति भएको थियो हप्सीको। सबभन्दा मानव उत्पत्ति सबभन्दा पहिलो उत्पत्ति भनेको चाहिँ हप्सी हो। त्यो चाहिँ अफ्रिकामा चाहिँ उनीहरूको उत्पत्ति भएको थियो। त्यसरी अब यी कुरा चाहिँ हामीले चाहिँ एउटा विश्व वैज्ञानिकले पुष्टि गरेको कुराहरू चाहिँ हामीले लिएर हिँड्नुपर्छ। क्षेत्रीय वर्णले जस्तो त्यो झुटो कुरा, त्यो एउटा काल्पनिक कुरा गर्ने हामी त्यस्तो परेन, किनकि हामी चाहिँ एउटा सत्य तथ्य कुरा, विश्व संसारले मानेको कुरा चाहिँ हामीले लिएर हिँडिरहेको छौँ। त्यसैले गर्दा अब हामी यी कुराहरूलाई चाहिँ आफ्नो दिमागमा घुसाएर चाहिँ अगाडि बढ्नुपर्छ। मूलवासी भनेको के हो? उही मैले तपाईँले मूलवासी कुराहरू गर्यो। मूलवासी भनेको चाहिँ जो यही भूमिमा उत्पत्ति हुन्छ नि, जो यही भूमिमा उत्पत्ति, हामी मङ्गोलको उत्पत्ति चाहिँ यही नेपालमा भएको रहेछ नि त। त्यही भएर यही जो उत्पत्ति भूमिसँग चाहिँ रिलेटेड हुन्छ, सम्बन्ध हुन्छ, त्यो नै मूलवासी हो भन्ने कुरा चाहिँ अब हामीले बुझ्नुपर्छ। किनकि तपाईँ हामीले यी कुरा बुझ्नु भने चाहिँ क्षेत्रीय वर्ण चाहिँ पेलेको पेले गर्छ। हेर्नुहोस्, हुने नहुने थरीको थरी कुरा ल्याएर हालिदिन्छ हाम्रो दिमागमा। हाम्रो दिमागमा चाहिँ उनीहरू नदेख्ने तरिका, अदृश्य तरिकाले हालिदिन्छ। हामीले चाहिँ हामी के अरे यहाँको गुरुङ, मगर, राई, लिम्बू, तामाङ, सुनार जति हामी छन् यहाँको मङ्गोलहरू, हामीहरूलाई चाहिँ जुधनी काम मात्रै गर्छ। उनीहरूले चाहिँ हामीलाई नदेख्ने तरिकाले हान्छ। हिन्दू संस्कार ल्याइदिन्छ, हिन्दू संस्कारको जबरजस्ती लादिन्छ। क्षेत्रीय बाहुनले भनेको कुरा मात्रै मान्नुपर्ने हेर्नुहोस् त। अहिलेसम्म क्षेत्रीय बाहुनले गर्दा हाम्रो यहाँ सुनार मङ्गोलहरू छ नि त, अहिले भाषा बोल्न सक्नुहुन्छ त? सबै यो क्षेत्रीय बाहुनले खाइदिएको। त्यतिखेर चाहिँ हाम्रो पुर्खा, हाम्रो सन्तान हुनेछ नि, हाम्रो भाषा बोल्यो भने चाहिँ तपाईँको जबरजस्ती मारिदिन्थ्यो। भाषा बोल्यो भने मारिदिने, धर्म आफ्नो धर्म संस्कार मान्यो भने त्यतिखेर थुन्काइदिन्थ्यो। त्यसरी चाहिँ हाम्रो धर्मलाई चाहिँ संस्कारलाई चाहिँ भाषालाई चाहिँ एउटा अन्त्य गरेको थियो यिनीहरूले। अब पनि यति गर्दा पनि हाम्रो मन नदुख्ने, अब त मन दुख्नु पऱ्यो नि। सबैजना के अरे साइलेन्ट भएर चाहिँ चुप लगाएर चाहिँ के अरे सुनिदिनु होला, किनकि यति महत्त्वपूर्ण कुराहरू चाहिँ अब तपाईँहरूले सुन्नुपर्छ। जबसम्म हामी यी कुराहरू बुझ्दैन तब हामी चाहिँ एकदमै पछि पर्नेछ। त्यसैले अब पछि पर्ने होइन, अब चाहिँ हामी एकजुट एक ठिक्का भएर अगाडि बढ्नु पऱ्यो नि त, हो कि भन्नुहोस् त? सधैँभरि त्यो क्षेत्री बाहुनको पेलामा बस्ने तपाईँहरू हामी है कि पशु जस्तो भएर हिँड्ने हो? क्षेत्री बाहुन हामीले के अरे पशुलाई चाहिँ के अरे गाई बाख्रालाई जता डोराइदिँदै लान्छ नि, अहिले छेत्री बाहुनले त्यस्तै गरिरहेको छ हामीलाई। हेर्नुहोस्, त्यसरी लुटिरहेको छ। तर पनि हामी यो कुरा कहिले पनि बुझ्ने खोजेन। त्यही भएर अब हामीले चाहिँ एउटा एकदम महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँहरूलाई सुनाउन गइरहेको छौँ। यी कुराहरू चाहिँ हामीले बुझ्नै पर्छ। जबसम्म हामीले यी कुराहरू बुझ्दैन तबसम्म चाहिँ हामी सधैँ पछि परिरहन्छौँ। अब आयो दसैँ। तपाईँहरू यसपालि दसैँ सबैले मान्नुहुन्छ?
मानिन्छ मानिन्छ। मस्ती।
ए, मजाले मान्नुहुन्छ?
मजाले। सुँगुर यता।
सुँगुर नि काट्नुहुन्छ क्या?
सुँगुर काटिन्छ। सुँगुर नकाट्ने दसैँ हुँदैन।
ए, सुँगुर काट्नै पर्छ?
सुँगुर काटेपछि दसैँ।
अब
धर्लाले खाइन्छ त, जम्मा बसेर जान कटी।
बर्बाद हो।
वरिपरि राखेर खाने।
हो, अहिले सुन्नुहोस्, अब म भन्छु यो दसैँको विषयमा। दसैँ भनेको चाहिँ हामी सिङ्गो मङ्गोलको दसैँ होइन, बुझ्नुभयो? तपाईँको हाम्रो घरमा चाहिँ एकजना मान्छे मरेको थिएन के तपाईँ खसी काटेर चाहिँ विजय मनाउनुहुन्छ? खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ र भन्नुहोस् त? हामी त शोक मनाउँछौँ नि त। हो, त्यस्तै दसैँ भनेको चाहिँ छेत्री बाहुनले चाहिँ हामी मङ्गोलहरूलाई ठुन्काएको दिन। हेर्नुहोस्, हाम्रो पुर्खालाई चाहिँ मारेको दिन। हाम्रो पुर्खालाई मार्नु भनेको आफ्नो दिदीभाइ आमा मरेको जस्तो होइन। पुर्खा नभए हामी अहिलेसम्म रहन्थ्यौँ? रहन्थेन नि। हो, त्यही भएर चाहिँ अब चाहिँ हामी यो कालो दसैँ छ नि, यो शोक हाम्रो पुर्खालाई मारेको दसैँ चाहिँ मान्नु हुँदैन। अहिलेसम्म चाहिँ छेत्री बाहुनले जबरजस्ती लादिरहेको थियो दसैँको विषयमा। हेर्नुहोस्, हाम्रो यो विषयमा यो सत्य तथ्यको इतिहासको कुरा कहिले पनि बताएन हामीलाई। हामीले छेत्री बाहुनले जे जे भन्यो त्यही त्यही मान्दै हिँड्यौँ, दसैँ पनि मान्दै हिँड्यौँ। हेर्नुहोस्, तर हाम्रो दिमागमा त्यो कुरा कहिले घुस्नु पाएन। त्यही भएर यसको विषयमा तपाईँहरूलाई म प्रश्न पार्दैछु। किनकि दसैँ भनेको 1559मा चाहिँ हाम्रो घले राजालाई चाहिँ मारेर चाहिँ उनीहरूले चाहिँ हाम्रो मङ्गोलहरूलाई चाहिँ ठुन्काएर चाहिँ उनीहरूले विजय गरेको थियो। हेर्नुहोस्, यो घले भनेपछि तपाईँ घले मात्रै कुरा होइन, घले भनेको चाहिँ त्यो एउटा पुरै जाति होइन, यो चाहिँ हाम्रो चाहिँ एउटा पद थियो त्यतिखेर। घलेभित्र त जति यहाँको गुरुङ, मगर, राई, लिम्बू, सुनुवार, तमाङ चाहिँ हामी एउटै संसारको थियौँ। पछिको छेत्री बाहुनले यो विभिन्न जात जाति छुट्याइदिएको। हेर्नुहोस्, जात जाति छुट्याएर पो अनि तपाईँ हामीलाई चाहिँ यो कुराहरू लादेको। अहिले पनि तपाईँको घर घरमा चाहिँ दसैँ मान्दा चाहिँ त्यो रगतले हातमा लगाएर चाहिँ भित्तामा राख्ने चलन छ कि छैन? छ? रातो रगत के अरे भैँसी अथवा सुँगुर काटेपछि चाहिँ तपाईँको त्यो रगत चाहिँ भित्तामा टाँसी चलन छ कि छैन अहिले?
छैन।
छैन है? हो, त्यो पहिला हाम्रो मङ्गोलहरूमा छ नि। हो, त्यो रगत किन लाग्यो भने चाहिँ हाम्रो पुर्खालाई मारेर चाहिँ अनि अब सत्य तथ्य कुरा हाम्रो मान्छेले बुझ्छ भनेर चाहिँ अनि छेत्री बाहुनले चाहिँ त्यो रगत चिन्ह जुन जुन राखेको छ नि, त्यो मङ्गोलको घरमा चाहिँ दसैँ मानेको छै छैन। उता राजाहरू चाहिँ आर्मी पुलिस आएर चेक गर्दा चाहिँ त्यो छाप चाहिँ तपाईँको भित्तामा लगाएको छ भने चाहिँ त्यो दसैँ मान्छ, मानेको रहेछ भनेर चाहिँ ऊ हाम्रो मान्छेले केही नै गर्दैन। जो छाप लगाउँदैन नि त्यसो घरमा चाहिँ दसैँ मानेको छैन भनेर चाहिँ जो दसैँ मान्दैन नि त्यसलाई उल्टो ठुम्काइदिन्थ्यो, मारिदिन्थ्यो, काट्थ्यो। त्यसरी चाहिँ हाम्रो पुर्खालाई दमन शोषण गरेको थियो। हेर्नुहोस्,
काट्ने कहाँ हुन्छ? काट्ने अहिले पर्कमा।
बुझ्नुभयो नि? यस्तो हो। त्यही भएर चाहिँ हामीले चाहिँ यो जति यो इतिहासको कुराहरू छ नि बुझ्नुपर्छ। हामीले यही इतिहासको कुरा चाहिँ नबुझेर चाहिँ हामी अहिलेसम्म पछि परेको हो। ल भन्नुहोस्, अब तपाईँहरू दसैँ मान्ने कि नमान्ने?
दसैँ।
दसैँ मान्ने कि नमान्ने, यति मात्रै भन्नुहोस्।
होइन, दसैँ मान्ने। सुँगुर काट्नु दसैँ नमान्ने, म त मान्ने।
दसैँ मान्नु भनेको चाहिँ हाम्रो घरमा चाहिँ आफ्नै बाउ आमा मरेको बेला चाहिँ सुँगुर काटेर चाहिँ के अरे विजय मनाएको जस्तो हुन्छ। के तपाईँको हाम्रो घरमा चाहिँ आफ्नो मान्छे मरेर चाहिँ के सुँगुर काटेर चाहिँ के अरे मनाउँछ?
ए सर, म त सुँगुर यत्रो त नकाटेर मासु नखाने
हो, त्यसरी अब चाहिँ हामीले हाम्रो सबै 77 नेपालको 77 जिल्लामा चाहिँ मङ्गोलहरू अब जागिसकेको छ, मङ्गोलहरू कुरा बुझिएको छ। अब चाहिँ हामी मङ्गोल भन्ने चाहिँ मङ्गोलहरूले चाहिँ अब दसैँ मान्नु हुँदैन। दसैँ मान्नु भनेको चाहिँ हाम्रो पुर्खाले चाहिँ मारेको दिन शोक मनाउनु पर्छ नि त हाम्रो त।
कति पीडा छ हामीलाई हेर्नुहोस् त। छेत्री बाहुनले हाम्रो सन्तानलाई मारेको दिन हामी दसैँ बाँध्छौँ अनि खुसी मनाउँछौँ। यस्तो कुराहरू हामीले बुझ्नुपर्छ। अहिले छेत्री बाहुनले एक कुरा कहिले सुनाइन हामीलाई, उल्टो पिल्ने मार्ने काम मात्रै गर्यो। तर हामीले छेत्री बाहुनलाई मार्दैन। हामी विचारले हान्छ, विचारले दिमागले गर्छौँ काम। छेत्री बाहुनले त हाम्रो पुर्खालाई मार्यो, कति मार्यो कति मार्यो। तपाईँले सुन्नुभयो होला इतिहास, कतिपय सुन्नुभएको होला इतिहास सुन्नुभयो होला, सुन्नु पनि पर्छ। जबसम्म हामीले यी कुराहरू बुझ्दैन तबसम्म हामी सधैँ पछि परिरहन्छ, पछि। अहिलेसम्म छेत्री बाहुनको इसारामा चलिरहेको छ हामी। तर कतिपय हाम्रो अब भर्खरै हाम्रो बा पनि उठेर जानुभयो होइन, उहाँहरूको दिमागमा त्यसरी नै लादेको थियो क्या। अब हामी जेनेरेसन, हामी जस्तो मान्छेले त अब बुझ्नु पऱ्यो नि त। पढेको छ हामी सबैले, इतिहास पढेको छ, सबै कुरो बुझेको छ, जानेको छ होइन। छेत्री बाहुनले के गरिरहेको छ हामीलाई भनेको त बुझ्नु पऱ्यो नि त। त्यति गर्दा पनि बुझ्दा पनि हामी अब छेत्री बाहुनले जे हुन्छ त्यो माने हुन सकिनँ हामी। एक दिन त लखटेर त अब काटेर पठाउँछ हामीलाई। त्यो स्थिति भइसक्यो, आदिवासी जनजाति भइसक्यो। आदिवासी जनजाति भयो भनेको नै तिमीहरू चाहिँ बाहिरबाट आएको है भनेर चाहिँ त्यो प्रुभ गरिसक्यो। हेर्नुहोस्, कुन दिन हामीलाई लहर्छ, आर्मी पुलिस आएर त लहरेर त काटे इन्डिया पठाउँछ कहाँ जाने? अब आफ्नो भूमिमा गएपछि त कहाँ जाने हामी भन्नुहोस् त। म्यानमारबाट त्यस्तै भइसक्यो। म्यानमारबाट त्यसरी तपाईँको त्यहाँबाट के अरे आदिवासी नलखट्यो नि, त्यहाँको मूलवासी लखट्यो, उसको करोडौँ सम्पत्ति धन थियो नि, के गर्ने हेर्नुहोस् त। आज सबै छोडेर हिँड्नु पऱ्यो। नेपालमा पनि आइरहेको छ रोहिङ्ग्याहरू म्यानमारबाट लखटेर आएको छ हेर्नुहोस् त। त्यो अब हामी यही आफ्नो भूमिमा बस्ने कि तपाईँको आफ्नो भूमि छोडेर जाने ल भन्नुहोस् त? आफ्नो भूमि बस्ने कि छोडेर जाने ल भन्नुहोस् त? छोडेर जाने कि कहाँ जाने ल भन्नुहोस् त? इन्डिया जाने भने अर्को देश। छेत्री बाहुनले त हामीले त थाहा छैन, देख्दैन, हामीले बुझ्दैन। छेत्री बाहुनले त सत्तामा बसेर पुरै लेखिसक्यो, उनीहरूले अन्तर्राष्ट्रिय जग्गाले हेर्छ, पुरै लेखिराखेको छ उनीहरूले। हो कि भन्नुहोस्? यो कुरा चाहिँ हामीले सत्य तथ्य एउटा इतिहासको कुरा, मङ्गोलको कुरा नेपालको 77 गाउँ गाउँमा चाहिँ हामीले सुनाउँदै हिँडिरहेको छ अहिले। हेर्नुहोस्, अहिले मङ्गोलहरू जागिसकेको छ। हो, यो कुरा एकदम सत्य तथ्य कुरा हो। अब हामी जाग्नुपर्छ, लाग्नुपर्छ, उठ्नुपर्छ भनेर चाहिँ हिँडिरहेको छ। त्यसैले अब जसरी अब हामी मङ्गोलहरू चाहिँ एकता गरिरहेको छ अहिले, अब आउने 4 वर्षमा हाम्रो चुनाव हुन्छ। तपाईँको कुरा भाले दिनुभएको छ नि, कुरा भाले दिनुभएको छ नि, हामी काटेर खानुहोस्, खान्छ नि कुखुरा मासु त होइन, तर कुखुरा भाले राख्नु कारण पनि छ नि त होइन। हो, कुखुराको भाले अब जसरी कुखुरा भाले चाहिँ हामी राति सुत्छौँ नि, राति सुत्दा 3 बजी हामीले उठाउँछ नि कुखुरा भालेले, हो कि? हामी एकदम निन्द्रा 3 निन्द्रामा परिरहेको हुन्छ। 3 बजी चाहिँ कुकुरी क भनेर कुखुरा बाँच्छ नि, कुखुरा बाँच्ने बित्तिकै ओहो 3 बजी जस्तो 4 बजी चाहिँ उज्यालो भएछ, उठ्नुपर्छ अब हामी भन्छ नि त, हो कि होइन भन्नुहोस् त? हो, त्यसरी नै जबसम्म अहिले छेत्री बाहुनले चाहिँ हामीले चाहिँ दमन शोषण गरेर चाहिँ हाम्रो कुराहरू सुनाएको थिएन नि त, अब हामी सुन्नु पाएँ नि। हो, अब सत्य तथ्य कुरा सुनेर चाहिँ अब जसरी कुरा भालेले हामीले उठायो नि, अब हामी उठ्नुपर्छ, जागरुक हुनुपर्छ, मङ्गोलहरू अब एकजुट हुनुपर्छ। आफ्नो सन्तानहरू लडेर होइन, जुतेर होइन, अब एकदम शान्त भएर चाहिँ आफ्नो दाजुभाइ सन्तान चिरेर चाहिँ अगाडि बढ्नुपर्छ। हो, त्यसरी नै अब आउने चुनावमा छ नि, कुनै त्यो बाहुन पार्टीमा हाल्नु, एमाले भनेको, काङ्ग्रेस भनेको, राप्रपा भनेको सबै बाहुन पार्टी हो। एमालेमा पनि त्यही टाउके बाहुनै छ, काङ्ग्रेसमा पनि त्यही बाहुनै छ, राप्रपामा पनि त्यही बाहुनै छ, नयाँ शक्ति के के हो के के पार्टी सबै बाहुन पार्टी, उनीहरू माथि सबै बाहुन छ। बाहुनले चाहिँ हामीले घुमाइदिएको छ। हेर्नुहोस्, हामी चाहिँ एमाले भनेर भोट हालेको छ, काङ्ग्रेस भनेर भोट हालेको छ। हेर्नुहोस्, आखिर प्रधानमन्त्री हुने बेला चाहिँ बाहुनै बाहुन हुन्छ, देश चलाउने बाहुन हुन्छ। हेर्नुहोस् त, अनि दुःख दुःख गरेर खाने चाहिँ यस्तो पहाडमा हेर्नु त अहिलेसम्म केही सुविधा छैन। हामी हिजो आयौँ, तपाईँ कति गाह्रो भयो हेर्नु त, गाडी चढाउनु डर लाग्दछ, पढेको के अरे पल्टेर त मरिन्छ भन्ने डर लाग्ने हेर्नु त। त्यस्तो स्थितिमा चाहिँ हामी चाहिँ हाम्रो तपाईँको गाउँ समाजमा आएर चाहिँ हामीले कुराहरू सुनाइरहेको छौँ अहिले। हेर्नुहोस् त, हामीलाई त्यति रहर छ र नि। म पनि यत्रो उमेरमा हेर्नुहोस्, भर्खरै 38-31 वर्ष भइरहेछ, मलाई पनि पैसा कमाउनु टन्न मन छ नि, मलाई पैसाको कुरै मतलब छैन। पहिलाको पुर्खाहरूलाई, हाम्रो पुर्खालाई छितेबाट दमन शोषण गरे मार्यो, अब हामी त्यस्तो हुनुहुन्न। अब आउने भावी सन्तति चाहिँ अब मान्छे भएर चाहिँ छाती फुलाएर चाहिँ संसार घुमेर चाहिँ हिँड्नु पाओस्, छेत्री बाहुनको अन्डरमा हिँड्नु नपरोस्, छेत्री बाहुनको दमन र शोषणमा नपरोस्। अब हामी नि एउटा निर्धक्क भएर चाहिँ मङ्गोल एकता भएर चाहिँ विचारको लडाइँ चाहिँ अब हरेक कुरामा चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर चाहिँ हाम्रो इतिहास कुराहरू चाहिँ तपाईँहरूलाई सुनाउँदै हिँडिरहेको छु। गाउँ गाउँमा अहिले आजको दिनमा चाहिँ 15-16 जिल्लामा कार्यक्रम छ हेर्नुहोस्। अब आउने 4 वर्षमा जसरी हामी मङ्गोलको यो भूमि फिर्ता ल्याउनुपर्छ। यो मङ्गोलको भूमि भनेको अहिले क्षेत्रीय बाहुनको हातमा छ। चाबी छ नि चाबी, जस्तो यो घरको चाबी त यही घरको मान्छेसँग हुन्छ नि त, भाडा बस्ने मान्छे त तपाईँको अन्डरमा हुँदैन नि त होइन। हो, त्यही भएर घरको साँचो फिर्ता लिनलाई चाहिँ यही देशको साँचो फिर्ता लिनलाई चाहिँ अब तपाईँ हामी एकजुट हुनु पऱ्यो नि। एकजुट भएर चाहिँ अब आउने चुनावमा चाहिँ भाले चुनावमा चाहिँ झ्याप झ्याप बनाउनुपर्छ। तपाईँ हामीले भाले चुनावमा त भोट हालिसक्यो, क्षेत्रीबाट हान्नु पनि पर्दैन, पिट्नु पनि पर्दैन, केही पनि गर्नु पर्दैन। सिधै भालेमा झ्याप्पी झ्याप भोट हाल्नुहोस् त। तपाईँको यही के अरे फिकल गाउँपालिकाकै हाम्रो अहिलेको अध्यक्ष हुनुहुन्छ, उहाँलाई मात्रै भोट हालेर जिताइदिनु त। हाम्रो आफ्नो सन्तान त माथि भोट हालेर जितेर माथि मेयर, उपमेयर, प्रधानमन्त्री, राष्ट्रपति हाम्रै मान्छे हुन्छ नि त, हो कि होइन त? अनि आफ्नो सन्तानले आफ्नो सन्तानले हेर्छ नि त। यो भूमिमा, यो के अरे यो हाम्रो भूमिमा चाहिँ कसरी कहाँ विकास गर्ने भन्ने कुरा त उहाँलाई थाहा छ नि त। किनकि उहाँ त सबै तपाईँको आफन्त मान्छे हो नि त, हो कि होइन त? अहिलेसम्म तपाईँको को को बाहुन न अनुहार मिल्छ न केही मिल्छ हेर्नु, त्यस्तो र भोट हालेर जिताएको छ हेर्नु त। अनि वडाको अध्यक्ष बनाइरहेको छ, अनि गाउँपालिकाको मेयर उपमेयर बनाइरहेको छ हेर्नुहोस् त, न बाउपट्टिको न आमापट्टिको। के क्षेत्रीय हाम्रो बाउपट्टि आमापट्टि हो त? होइन नि। किन हामीले भोट हालिदिने त्यस्तो हेर्नुहोस् त। हो, त्यही भएर अब चाहिँ अब हाम्रो सागर सुनार आउनु भएको छ हेर्नुहोस्, सिन्धुली जिल्लाबाट चाहिँ उहाँले एकदम मङ्गोलको सत्य तथ्य कुरा बुझेर चाहिँ उहाँले आइरहनु भएको छ। अब चुनावमा चाहिँ कुनै त्यो बाहुन पार्टीले भोट दिने होइन है। हामीले क्षेत्री बाहुनलाई चाहिँ क्षेत्री बाहुनले हामीले धेरै कुराहरू षड्यन्त्र गर्छ फेरि है, पैसा दिन्छ, राँगा ढालिदिन्छ क्या भोटको लागि। त्यो राँगो किन्ने पैसा सबै तपाईँ हाम्रो पैसा हो। तपाईँ हामीले त्यो ट्याक्स तिर्छ नि सरकारलाई, त्यो सबै हाम्रो पैसा उनीहरूले जम्मा गर्छ। त्यो पैसा जम्मा गरेर चाहिँ उल्टो हामीलाई चाहिँ भेडा बाख्रा चाहिँ किनिदिन्छ। किनिदिएर के गर्छ थाहा छ? उल्टो मासु खुवाइदिने, राँगा काटिदिने। तपाईँ एक छाक खानाले त हामी त मासु जहिले नै खाइरहन्छ नि त, भात सधैँ खाइरहन्छ। अनि त्यो एक छाक सधैँ हामी बिक्नुपर्छ, बिक्नु हुँदैन नि त होइन। हो, त्यही भएर चाहिँ अब चाहिँ हामी चाहिँ यी कुराहरू बुझेर चाहिँ अब आफ्नो मान्छेलाई जिताउनुपर्छ, बाहुनलाई होइन, क्षेत्रीयलाई होइन। क्षेत्रीय बाहुन भन्ने शरणार्थी हो, उनीहरू त बाहिरबाट आएको, विदेशबाट आएको। त्यसै हामीले यो देश कसको? मङ्गोलको। क्षेत्रीय बाहुन कहाँको? विदेशको। तर हामीले क्षेत्रीय बाहुनको काट्ने होइन, मार्ने होइन, विचारले दिमागले हान्छ हामीले। तर अब दिमागले काम गर्नुपर्छ, मुर्कीले लड्ने होइन। पढ्नु पर्यो, हाम्रो बच्चाहरू छ नि अहिले, उहाँलाई शिक्षा दिनु पर्यो, धेरै पढाउनु पर्यो, त्यसरी मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यही भएर चाहिँ आदरणीय यहाँ बाबा आमा दाजुभाइ हुनुहुन्छ, उहाँले यी कुराहरू बुझ्नुहोस् होइन। मैले जति भने ती कुराहरू तपाईँको दिमागमा राख्नुहोस्। दिमागमा राखेपछि आफ्नो घर छिमेक जति नै मङ्गोल अनुहार हुन्छ नि, फेरि तपाईँको सुनार मात्रै नभन्नुहोस् फेरि। सुनार भनेको क्षेत्रीय बाहुन राखिदिएको नाम हो, मगर भनेको क्षेत्रीय बाहुन राखिदिएको नाम हो। अब हामीले सिँगे मङ्गोल भन्नुपर्छ, मङ्गोल। संसारले हामीलाई चाहिँ मङ्गोल भनेर चिन्छ, यहाँ कुनै सुनार भनेर चिन्दैन, मगर भनेर चिन्दैन, तमाङ भनेर चिन्दैन। संसारले हामीलाई, अन्तर्राष्ट्रियले हामीलाई मङ्गोल भनेर चिन्छ। क्षेत्रीय बाहुनलाई छ नि, क्षेत्रीय बाहुन भनेर चिन्दैन, उनीहरूलाई आर्यन भनेर चिन्छ। संविधानमा छ नि, नेपालको संविधान भनेको त के अरे नेपालको कानुन भन्दा संविधान हो नि। संविधानमा हामीलाई चाहिँ अहिलेसम्म चाहिँ पशु लेखिदिएको छ, देशविहीन तिमीहरू बाहिरबाट आएको भनेर लेखिदिएको छ। क्षेत्रीय बाहुनलाई चाहिँ संसारले चिन्ने नाम आर्यन, उनीहरूको अस्तित्व मानव अस्तित्व सुनिश्चित राखेको छ। तर हामीले चाहिँ आदिवासी जनजाति तिमीहरू बाहिरबाट आएको भनेर चाहिँ एउटा पशुको दर्जामा राख्दैछ। मान्छे भएर पनि पशुको दर्जा राख्नु भने त हामी खतम भएन, सकिएन। हो, त्यही कुरा अब यी कुराहरू चाहिँ अब हामीले चाहिँ यो देशको साँचो फिर्ता लिनु पर्यो। संविधानमा मेन कानुनमा चाहिँ मूलवासी, इन्डिजिनियस मूलवासी मङ्गोल लिनु पर्यो, अनि मात्रै हामी मान्छे जस्तो हुन्छ। छाती फुलाएर चाहिँ चाइना, चाइनिज, कोरियन जस्तो संसार घुमेर चाहिँ उनीहरू हिँड्छ नि, घुमेर हिँड्छ नि, हो हामी त्यसरी घुम्न पाउँछौँ। चाइनिज कोरियनको मान्छे नै हामी मङ्गोलको मान्छे हो। चाइना, कोरिया, जापान छ नि, संसार कहाँबाट कहाँ पुगेको चाहे उहाँ अन्तर्राष्ट्रिय के भन्छ, अन्तर्राष्ट्रिय यो चन्द्रमा पुगिसक्यो हेर्नुहोस्। चन्द्रमा भने कहाँ कहाँ हामीले देख्छ नि चन्द्रमा, जुन भन्छ नि जुन, हाम्रो मङ्गोलको अनुहारको मान्छेहरू, चाइना जापानको मान्छेहरू जुनमा पुगिसक्यो।
कसरी पुग्यो होला? हेर्नुहोस् त, अनुमान गर्नुहोस् त। अनि तपाईँ हामी चाहिँ त्यो क्षेत्रीय बाहुन भनेको त्यो काल्पनिक कुरा सुनेर अनि उनीहरूको दासी भएर बस्ने हो। अब यो कुराहरू चाहिँ बुझेर चाहिँ हामी एक ढिक्का भएर चाहिँ मङ्गोलहरू चाहिँ अगाडि बढ्नुपर्छ।